गुड मर्निङ साथीहरू, घामबाट गुड मर्निङ, छायाबाट गुड मर्निङ, घामबाट छायाबाट, घामबाट छायाबाट गुड मर्निङ। काठमाडौँ हामी आइसकेको छौँ। रमाइलो भयो, तर योपालि घुम्दाखेरि एकदम रमाइलो भयो। Unplanned trips are the best trips भन्ने कुरा एकदम साक्षात भयो हाम्रो लाइफमा है। सोच्दै नसोचिकन कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो, बरालियो भनौँ न, बरालियो, बरालिएकै हो, यताबाट उता, उताबाट यता। जे होस् रमाइलो भयो, रमाइलो भयो। मैले त इटरीसम्मको मात्रै पार्ट राखेको थिएँ, त्यसपछि जे होस् हामी खुर्कोटको बाटो यो सिन्धुली हुँदै आयौँ। ट्राफिक जाम साथीहरू, यस्तो ट्राफिक जाम, त्यहाँ पहिरो गएको भएर एकछिन अड्क्यो। आज हाम्रो ट्रिपको अन्तिम दिन कस्तो भइरहेछ हेर्ने, तारा यता पनि जाम, यता पनि जाम। हामी सिन्धुलीको बाटोबाट आएको, ऊ पर बाढी गएको छ अरे, कसैले बाढी भन्छन्, कसैले पहिरो भन्छन्, के हो के हो भयो। अहिले हामी यहाँ 2.5 घन्टा जस्तो भयो यत्तिकै लन्ठङ मन्ठङ गरेर बसेको। तर हामीसँग के थियो भन्दाखेरि पेसेन्स थियो। पेसेन्स राखेर एकछिन चुप लाएर बस्यौँ, बाटो खोल्यो अनि त्यसपछि आयौँ, रमाइलो भयो, काठमाडौँ आयौँ। अब यो काठमाडौँ आइसकेपछि अब गाउँ त अब जानै बाँकी छ, अब जान्छौँ हामी गाउँ। अब हतार हतार पनि अब गर्न नमिल्ने भएको छ कि, अब दुई चारवटा काम छ अहिले, फेरि अझै काठमाडौँमा काम केही सकेको छैन। अब फेरि यिनीहरूको के काम जहिले पनि गाउँ छोडेर मेथ्याङ छोडेर यहाँ आएर बसेका छन्, के के काम भनेको छ भने त्यो काम फ्युचरमा तपाईँहरूले थाहा पाउनुहुन्छ। ए तिमीहरू यो कारणले गरेर पो त्यो बेला बेलामा काठमाडौँ गएर now it make sense भन्ने त्यो तपाईँहरूले पछि थाहा पाउनुहुन्छ। त्यो अलिकति अलिकति बिजी छौँ अहिले, तर आज हामी फ्री छौँ है। आज look at the weather, look at the weather, आज निलो आकाश, अहिले म जुम गरेर देखाउँछु, त्यहाँ हिमाल पनि देखिएको छ। अनि अस्ति आइसकेपछि गाडीको पनि अब मेन्टेनेन्सहरू त गर्नु पर्यो नि त, अब सरसफाइ पनि गर्नु पर्यो, मेन्टेनेन्स पनि गर्नु पर्यो भने गाडी मेन्टेनेन्समा पनि राख्ने। दार्जिलिङ घुमेर आउन्जेलसम्म हामी जतिजनाको जति पैसा खर्च भयो त्योभन्दा बढी त हाम्रो गाडीले खान्छ। स्टिकर टाँसे जस्तो धुलो भइसक्यो, हिलो हिलो सिन्धुलीको बाटो। ल खै अब मेरो गाडी हेलिकप्टर हुन्छ हेर है, यो हेलिकप्टर भइसक्यो, उडिसक्यो मेरो गाडी, उडिसक्यो, उड्यो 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 उड्यो। मैले यो गाडी लिएदेखि मैले अहिलेसम्म बाबा मामुलाई कहीँ घुमाउनु लिएर गएकै छैन कि। हामी आफै आफै मात्रै रुमल्लिया रुमल्लै छौँ। बाबालाई चाहिँ एकचोटि मैले गाउँ, बाबा र म मात्रै एकचोटि हामी गाउँ गएको थियौँ। त्यसपछि मामुलाई भनेको त्यही एकचोटि यताउति अफिससम्म छोडिदिने त्यति मात्रै हो। मैले अहिलेसम्म अलिकति टाढासम्म लिएर गएको छैन। अब आज चाहिँ अलिकति टाढा, आजको प्लान फेरि मामुकै हो कि आज चाहिँ अलिकति टाढा जाँदैछौँ। आज हामी जाँदैछौँ दुप्चेश्वर महादेव दर्शन गर्न जाँदैछौँ। यहाँबाट 3-3.5 घन्टामा पुग्दो रहेछ। अब आज सबैजना फ्री, आज जाउँ न त भनेर म, बाबा, मामु, रिक्मा अनि रिसन, 5 पाण्डव हामी भएर अब आज हामी दुप्चेश्वर महादेव जाँदैछौँ। वेदर यस्तो राम्रो छ, यही राम्रो वेदरको बेलामा आज हामी जाँदैछौँ बाबा मामुलाई घुमाउनको लागि दुप्चेश्वर महादेव। अघि बिहान उठ्ने बेलामा त झन् यस्तो बबाल देखिरहेको थियो। मन्दिर जान हामी सबै रेडी भइसक्यो। आज त बाबाले पनि ढिलो गर्छ त। बाबा रिकमा रेडी, मामु ready, Risan ready, Biraj ready, check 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 check. तर बाबा is lost. ल ल ल, आज बाबा मेरो गाडी चलाउने रे। ओके
let's go. कति बज्यो? 10:30। 1 बजीतिर पुगिन्छ क्या।
10:15।
10:30।
सेम चाहिँ च्याप च्याप गर्ने रहेछ क्या मान्छे।
कस्तो राम्रो वेदर यार आज है, चुक चुक बादल छेउछेउमा निलो आकाश।
जस्तो क्या च्याङ च्याङ।
आज भगवान्को दर्शन गर्न जाने भने।
स्कुल पढ्दा याद आयो।
शिवजीको दर्शन गर्नुहोस्।
अनि दही बनाएर
आनन्द भयो मलाई।
कस्तो लाग्यो रे बाबा गाडी?
भाङ्रे।
हजुर, आफ्नो सानो
अल्छी नआउँदै बाबालाई ए तेरो गाडी तै चला भन्छु।
यो
हाम्रो सानै ठिक छ है बाबा।
कति आउँछ
कस्तो अर्कै खालको क्या है, सानो बाटो हरियो जताततै।
बाबा नि खेल्दा च्याम्पियन भइसकेको छ।
अँ, हामी यत्तिकै नगरेको त कहाँ, तर कस्तो राम्रो देखायो क्या है झन्।
कस्तो राम्रो
पिरामिड जस्तो देखायो क्या यो त।
अँ अँ,
क्यामेरामा त झन् राम्रो देखायो कि हेर त्यहाँ।
जङ्गल।
होइन, यो बाटोहरू
पहाड बाटो
बाटो
हेर्छ त्यता यसो त्यो क्यामेरा देखाइदियो त बाबालाई।
ए अँ
हेर्छ त, सेतो बादल, निलो आकाश।
यस यस।
ए अँ,
कस्तो राम्रो देखायो क्या यो धानबारीहरू त बेटा, कहाँसम्म छ यार।
है, यही पहाड यही फाँट कस्तो दामी देखायो क्या।
अँ
आज मामाको धेरै पछिको चाहिँ यो हाम्रो
लामो टुर
होइन के अरे के मन्दिरमा के अरे
दुप्चेश्वर।
ए धेरै अगाडिदेखिको मामाको दुप्चेश्वर जाने वातावरण आज मिले धेरै पछि।
प्लान
तर
तर बाबाले ठ्याक्कै उल्टो बाटो ल्याइदिन्छु।
बाटो चाहिँ कसैले गल्छीको बाटो जा भने उता बाटो खराब छ भने टोखाको बाटो, भरे यता गल्छी काठमाडौँबाट आउने मान्छेहरू उता टोखाबाट आउँदो रहेछन्, बाटो बिग्रियो होला भनेर गल्छीको बाटो आएको, धन्न 1.5 घन्टाको फरक पर्दो रहेछ।
अँ, यो त धेरै नै लामो रहेछ त बाबा।
रमाइलो त रमाइलो छ जे होस्।
तर यो सबै गर्ने त हजुरै हो नि होइन? तर राम्रो रहेछ बाटो।
बिगार्ने काम सबै मैले गर्ने हो, सपार्ने काम सबै मामु त हो नि, त्यसमा यस्तै छ।
अब त टोखाबाट आएको भए धेरै नजिक हुने रहेछ, यताबाट आउँदा टाढा भए पनि।
तर अहिले हामीले त्यो बाटो जान बाँकी नै छ। अहिले त मन्दिर दर्शन गरेपछि थाहा हुन्छ नि।
फर्किने त्यो बाटोबाट जाने के?
यदि त्यो बाटो यदि खराब रहेछ भने तपाईँले खुट्टा खानुहुन्छ।
अहिले हामीले लामो हुँदा खुट्टा खाने हानेको छैन, हजुरलाई कसरी खुट्टा हान्छ?
त्यो मन्दिरको दर्शनै पाइसकेको छैन त त्यहाँ गएर भगवान्लाई भन्छु नि म, कुन चाहिँ बाटो ठिक हो हजुर भनेर।
हजुर हजुर।
अनि भगवान्ले जे मर्जी हुन्छ त्यो अनुसार गर्ने।
तर यो बाटो रमाइलो छ नि त हेर्न, हजुरले ल्याएर हामीले यस्तो हरियाली
रमाइलो चाहिँ रमाइलो, मलाई पनि एकदम।
तर पुरै तराई नै जस्तो लाग्यो है, कस्तो खेती योग्य जमिन रहेछ कि यहाँको जनता धनी नै रहेछन्।
हेर्न पायौँ।
यसो विचार गर्दाखेरि खेती लगाएर बसेको हेर्दा खाली छैन, बाँझो भन्ने छैन।
है, एउटा ठाउँ पनि खाली रहेछ। त्यही भएर।
यो चाहिँ नुवाकोट जिल्ला ढिकुरे लिखु गाउँपालिका रहेछ यो विदुर।
हो,
हो,
राम्रै ठाउँ रहेछ।
अलिअलि त्यो झापाको भित्रको बाटोहरू जस्तो है।
अँ है, अँ, अब त हामीलाई थाहा छ नि त झापाको भित्रको बाटो कस्तो छ भने।
कस्तो ब्युटिफुल प्लेस है तर
अँ, असाध्यै रमाइलो ठाउँ रहेछ यो त, हेर त।
यो अहिले झन् यो धानबारी भएर नि कस्तो राम्रो देखाएको
है,
बाटोमा बस्ने मान्छे बस्ने जस्तो ठाउँमा
हेर न।
एआईले बनाए जस्तो।
अँ
हरियो पनि हरियो नै के है।
ल, दुप्चेश्वर महादेव मन्दिर।
आउनु लाग्यो अब।
गाडीको बाटो छैन भन्न खोजेको कि क्या हो? सबै गाडी यहाँ रोकेको छ, कारण पनि के हो?
यहाँ त हिँड्नु पऱ्यो भने चाहिँ सिधै पछि।
बर्बाद छ।
सोध न ढालको।
उयो बुढालाई सोध्नु न किन होइन होला, गाडी चाहिँ किन रोक्यो होला?
सोध्नु उयो बहिनीहरू सबै उहाँ गएर।
यो तपाईँहरूको गाडी यहाँ किन रोकेको? पहिरो गएर?
ला
ए हो र,
मन्दिर जाने बाटो बन्द हो भन्नु न।
मन्दिर जाने बाटै बन्द हो? तपाईँहरू पनि मन्दिरै ए 11 बजीदेखि बन्द राति? ए कति अगाडि हो? कति अगाडि?
हिँडेर
पहिरो गएको ठाउँसम्म चाहिँ हिँडेर 5 मिनट, यहाँबाट त 15 किलोमिटर छ नि।
अँ, यहाँबाट त
अनि खुल्दैछ अरे, कति टाइम लाग्छ?
गाडी लाग्यो नि त हामी पनि अब
41 मिनट्स छ अझै।
होइन, अब खोल्दा कति टाइम लाग्छ?
साइड ला, अब साइड अनि बरु त्यता शीतलमा गएर चिया खाएर बस्नु पर्छ।
अँ
ऊ यहाँ अटिहाल्छ ठ्याक्कै यसकै पछाडि।
अँ
अय्या,
ए
महादेव भयो नि त।
घाम लाग्यो भने पनि हुँदैन कि, त्यही भएर है।
यसपालि त म तिनवटा गएको, तिनटै ठाउँमा गएर गएको छु है।
बाबु पनि राति 11 बजीदेखि? ए ए गइहाल्यो नि दुप्चेश्वर। अब यो बुझ्दै नबुझी हिँड्यो भने यस्तै हुन्छ कि। ए ऊ त्यहाँसम्म रह्यो। अँ के रहेछ बाबा?
दुईटा डोजर बोलाउने भने एउटा
यो खस्यो खसेर बिहानदेखि त फालेको फालै छ।
अँ
अब
फाले उसले एकछिन भात खाउन्जेल
बिहान एउटा गाडी गएको छैन,
एउटा गएको छैन है,
बिहानदेखि यत्तिकै हो,
हिजो 9 बजी राति गाडी पहिलो।
ऊ त्यसरी माटो आएकै गर्दैछ क्या।
ए तलबाट गऱ्यो माथिबाट आएको आइ गर्नु रहेछ पानी नै माटै। ओहो
पानी पऱ्यो भने सबै आइसक्यो अघि, पानी नपरेर अड्किरहेको थियो।
मान्छे चाहिँ जानु मिल्दैन,
आउनु त आइरहेको।
कहाँ त्यो बच्चा दौडेको यार? ओए अब त मिल्दैन यो त है।
बाइक
बाइक पछि छोड्नुपर्छ बुढा गाडी।
नजाने
आएको आइछ।
नजानु गुरु।
कति लगिदिनु त ल सर, प्लिज सर ल।
पर्खिनु पर्खिनु जाँदैन
जाँदैन अहिले। बिहानदेखि हो तपाईँहरू?
9 बजेदेखि।
आम्मा आम्मा आम्मा।
के जात्रा?
7 बजीदेखि मान्छे बसिरहेको।
यस बेलासम्म बाटो नखुल्ने।
ढुङ्गा झऱ्यो।
हामीले गाडी अलिकति ग्यापमा रोकेको छ, सो फर्काउन मिल्छ होला, नत्र त अब यो त आज खुल्दैन, चान्सै छैन। तलबाट गऱ्यो माथिबाट लत त त त लत त आएको आइछ आएको आइछ होइन। फर्काउँ फर्काउँ, चान्सै छैन आज खोल्ने। त्यो जति तल गऱ्यो माथिबाट त्यति आएको आइछ।
यो माटो नफ्याँकेसम्म सकिँदैन क्या यहाँ।
ल जाउँ,
आयो भने किन
छैन आज त।
अब फर्किने
त्यो बिचरा बुढाबुढीहरू कोही यता कोही उता भएछन् कि अघि खुल्दाखेरि, अनि त्यो पुलिसहरूले चाहिँ
भनिदिएको थिएँ त, उता म यता होला भन्दै भएछ।
बुढा एकातिर बुढी एकातिर के, अनि त्यस्तोलाई सारेर अब त्यो डोजर आएको छ, चान्सै छैन। जाउँ हामी फर्क्यौँ।
अब घर कहाँ फर्किने त?
घरै फर्किने।
भगवान हराउँदैन नि,
ए भगवान् मनमै छन्, भगवान् मनमै छन् भन्।
त्यही भने
यदि दुःख काट्नु हो, यही नै धर्म हो।
हो हो,
भगवान्ले फर्काएको नि आज। अब नआउनु भने हिजो सोमबार आए हुन्थ्यो, आज सोमबार केही आना केही रहेनछ, छिडी उड्यो केही न केही।
अँ
त्यहाँ बाटैबाट फर्काएर जाने।
होइन खुल्यो भने पनि माम फेरि त्यो आयो भने त हामी उतै अड्किन्छ कि फेरि।
अब घरमा
उता योभन्दा धेरै मान्छे अड्केछन् रे।
अनि हिजो राति 9 बजीदेखि
रिसन उतै थियो जस्तो लाग्यो।
होइन रिसन ऊ त्यहाँ अगाडि गइसक्यो।
आइया धन्न गाडी घुमाउने ठाउँ रहेछ यहाँ। कस्तो पहिरो जाने रहेछ त है।
भयो
म्याप लगाउनु
जय तोक्चोर महादेव, नेक्स्ट टाइम आउने भगवान् कृपा गर, सबैलाई पर्या हो, हाम्रो मात्र होइन।
त्यतैतिर।
झन् अड्किनु चाहिँ परेन, हामी त धेरै लकी हो।
हो
उता पारी गएर अड्क्या भए
त्यहाँ बिचरा बुढाबुढीहरू बुढा एकतिर बुढी एकतिर के, खुल्यो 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 ल हिँड्ने मान्छेहरू जानुहोस् भनेर बुढी दौडेपछि बुढा यता,
अनि गयो, अनि के गर्यो त? अनि गयो बुढा
बुढालाई हातमा समाउँदै पऱ्यो,
अनि हातमा समाउँदै पुलिसहरूले लिएर झरे झरे छ क्या।
माथि ढुङ्गा झरे झरे छैन माटो, एउटा स्वाट्ट लाग्यो भने गयो।
त्यही भने अब कहाँ त अब
अब जोर घुम्ने, मामुले जोर घुम्ने।
अब त्यो टोखाकै बाटो लगाउँछु अनि
अब टोखाबाट जाने,
झोर घुम्ने झोर, अनि त्यही खाने खाने नि।
यिनीहरूले नजिकै छ भने है।
अँ
नजिकै छ। अब यहाँबाट टोखा त्यो अर्बन फार्म नै 1.5 घन्टा मात्रै छ।
हो
ए
ए हो र,
1 hour 34 minutes।
पछाडिको बाटो नि त अघि हामी घुम्यौँ नि त। ल ठिक ठिक ठिक, ल ल मिठी खान जाउँ अब त्यसो भए है। शम्भो कैलाशपति। रिसनको त थर्ड पहिरो होइन यो वर्षको अस्ट्रेलियाबाट
यो मेरो थर्ड पहिरो भयो यहाँ
कहाँ कहाँ
आइकन
अस्ट्रेलिया।
कहाँ कहाँ?
मलेखु, अनि त्यसपछि अस्ति सिन्धुली, अनि यो थर्ड।
ए अँ त्यहाँ पनि रोक्यो तिमीहरू?
रोक्यो नि 3 घन्टा जस्तो।
धोरपाटन पनि फोर्थै भनौँ न, धोरपाटनमा पनि हामी रोकेकै।
अँ कस्तो पहिरो बेलामा आएछ त बाबु।
यो मनसुन सिजन चाहिँ ट्राभल नगर्नु नै
त्यो नगर्नु हो त,
अँ
बल्ल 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 गाडी लिएर बाबुआमालाई घुमाउनु ल्याएको भनेर ल्याएको त।
हरिया हरिया फाँट हेर्दै
अँ पहिरो गएको।
होइन के त्यस्तो मुड अफ नगरेर रमाइलो भएको छ हामीलाई, घुम्न पाइहाल्यो, के भएको छ
अँ होइन रमाइलो छ र।
होइन।
यतै हरिया उतै हरिया देखिहाल्यो नि।
अँ
तिम्रो बाबुआमालाई भने जस्तो त्यस्तो पिर मान्नु पर्दैन, पर्दैन बाबु पर्दैन, यति ल्यायो अब मिठो खुवाउ भइहाल्यो नि।
पर्दैन मामु। आज मन्दिर जान पाइएन तपाईँकोमा, अब यहाँ केरा काँक्रो
हुन्छ जस्तो भए जस्तो भए खुर्सानी पिसेर काँक्रो चपाएर खानु पर्यो हामी।
हुन्छ एकदम एकदम। ल हस् हस् हस्। तपाईँ पनि मन्दिर आउनुभएको भए?
होइन, म त मन्दिर आएँ।
ए बन्द रहेछ,
बन्द रहेछ बाटो, पहिरो
हिजो बेलुकादेखि नै रहेछ। ए भर्खर भर्खर आएको।
तपाईँकै भिडियो हेरेर इन्सपायर भयो
ए गफ नदेऊ।
के भयो अरे?
मेरो भिडियो हेरेर अस्ट्रेलिया छोडेर आयो अरे।
हो के रकडेल।
अस्ट्रेलिया कहाँ बस्थ्यौ? रकडेलमा हो? ए हो। अनि अहिले यहाँ के गरिरहेको नेपालमा?
नेपालमा त अहिले भर आएको, केही गरेको छैन।
अब यही नेपालै बस्ने नै भनेर आएको?
उता त छैन, भिजै छैन अब। बरु दाइको त पिआर होला बरु।
ए ल ल ल, welcome welcome. अनि तिमीहरू मन्दिर पुग्यो?
अँ पुग्यो। अहिले त नजानु, तपाईँ जान्ला हो?
गएर फर्केर आएको? हिजो रातिदेखि नै रहेछ।
त्यही पहिरोले हामी त बल्ल बल्ल कटेको बाइक भएर।
अँ फर्केर आएको। ए
हामीले हिजै गएको थियौँ।
अँ हिजै गएको थियौँ हामी,
हिजै है।
ए अनि बस्यो हिजो राति त्यतै?
उतै बसेको हिजो।
तिमीहरू दुवैजना अस्ट्रेलिया भयो थियौ?
बाबु नि उहीँ थियो, उहीँ जन्मे हो बाबु।
ए बाबु पनि छ? ए
त्यही भएर त आइयो नि, बाबुले बाबु भएपछि आयो क्या हामी खास।
ए।
इन्सुरेन्स गर्न लागेको, 36 मन्थको भिजा थियो, अब फेरि एक्सटेन्ड।
अँ अँ
लगभग कन्सल्टेन्सीले नै $52,000 भन्यो फ्यामिली इन्सुरेन्स। कहीँ बस्दै अस्ट्रेलिया।
हो, ठिक गर्यो, ठिक।
पर्मानेन्टली फर्केको?
पर्मानेन्टली।
भिजै छैन अब, सिक्यो।
रकडेलमा बस्थ्यो अरे कि।
यो महिना लास्ट होला भिजा।
कति वर्ष बस्यो बस्न चाहिँ उता?
4.5 वर्ष।
है, लाइफ टाइम गएको पत्तै हुँदैन त्यहाँ।
म त सुत्नै पाएन त।
म पनि त्यहाँ यहाँ सुते सुतै।
फ्लेमिङटन मार्केटमा तरकारी बोक्यो।
ए, फ्लेमिङटनमा काम गर्थ्यौ?
फोर्कलिफ्ट चलायो, ट्रक चलायो।
खै दिन्छु ल।
4।
केराहरू झन् गएको काँक्रो खायो।
हस्, धन्यवाद। उता जानुहुन्छ कि फर्किनु?
अब फर्किने नै, अब अर्को पालि आउने।
मेथाङ हो भोलि?
मेथ्याङ होइन, अब 2-3 दिनमा। अलिअलि काठमाडौँमा काम छ, अब त्यो सकाएर।
उता त जानु।
अस्ट्रेलिया फर्कन्न होला भनेर आयो त्यहाँ त। भेटेर खुसी लाग्यो। हामी कनेक्ट गर्दै गर्नुपर्छ फेसबुकमा।
पुगेर फर्केर आयो नि।
ए हो, ल ल ल, मलाई फेसबुकमा मेसेज गर न ल, अनि हामी कनेक्ट गरौँ ल है। हस् ल, बाई बाई। देख्छु मामु, हजुरको छोरा बुहारी मात्रै फर्काएर रहेछ नि त नेपाल, कतिजना फर्किरहेछन् अहिले?
बिचरा दुःख पाएर फर्केछ त्यो पनि।
फर्किनु पनि दुःखै पाएर त हो नि, सुख पाएर त को फर्किन्छ होइन? अहिले यो हामीले यो भिडियो बनाउने भएर मात्रै ओहो विराज नजिकमा अस्ट्रेलिया छोडेर फर्क्यो भने यति धेरैजना मान्छे फर्केका छन्। हुन त जाने त्योभन्दा बढी छ होइन। आज मन्दिरै जान नपाए पनि जस रमाइलो त रमाइलो भइरहेछ। आगरा हिँड्ने मान्छे गाग्रातिर पुग्यो होइन हामी। आहा।